दर्शकबिन, रवि लामिछानेको मकर संक्रान्ति हिरासतमै बितेको छ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीमा सोमबारको थुनचेक बहसपछि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई हिरासतमै राख्न आदेश दिएपछि आज माघीको दिन पनि उनी हिरासतमै छन्। जाहेरवालाको तर्फबाट सुरु भएको थुनचेक बहस नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई हिरासतमै राख्ने आइतबारको आदेशलाई निरन्तरता दिएका हुन्। लामिछानेले भने आफू सुरुको दिन अदालतमा आफै हाजिर हुन आएकोले हिरासत मुक्त हुन पाउनुपर्ने माग गरेका थिए। तर जवाफमा न्यायाधीश अधिकारीले आइतबारकै आदेशले निरन्तरता पाउने भन्दै मङ्गलबार माघे सङ्क्रान्तिको सार्वजनिक बिदा पाएकोले अर्को सुनवाई बुधबार हुने निर्णय सुनाए। सोमबार लामिछाने विरुद्ध 9 सरकारी वकिल र जाहेरवाला पक्षका 2 वकिलले बहस गरेका थिए। पीडितकै तर्फबाट बहस नसकिएकोले लामिछाने पक्षको वकिलको पालो आउन सकेन। भोलि बुधबार लामिछाने पुनः अदालतमा उपस्थित हुनेछन् र बहसले निरन्तरता पाउनेछ। रविलाई थुनामा राखेर अनुसन्धान गर्ने वा धरौटीमा छोड्ने यसको निर्क्योल र निर्णय पनि भोलि साँझ सम्भवतः आउन सक्छ।
होइन?
बुधबार चाहिँ टुङ्गेला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ त कस्तो छ भन्दा जाहेरवालाबाट को गयो जानुहुन्छ, को रेडी हुनुहुन्छ लम्ब्याउनको लागि, एक दिन भए नि अझै राख्नको लागि को को रेडी हुनुहुन्छ, उहाँ तयारी गर्नुभएको छ।
खोजी खोजी लिएर आउनु भएको छ, खोजी खोजी बोलाई बोलाई लिएर आउनु भएको छ।
त्यही भएर आवश्यक छैन। रविलाई भगवान्ले रक्षा गरून्, केही नहोस्, रविलाई भगवान्ले रक्षा गरून्, जयप्रसादलाई रक्षा गरून्।
के बुधबारको दिन चाहिँ स्वागत नेपाल पनि थपिने कुरा छ?
आजै थपिने कुरा थियो, आजै थपिने कुरा थियो स्वागत नेपाल।
विधिको शासन कुल्चिएको छ।
लीला बल्लभ अधिकारीलाई चाहिँ छुट पाउने होइन, सँगै जापान जाने दुईजना पीडितलाई चाहिँ जेलमा हाल्ने, कति राम्रो सरकार।
दिएन नि त। लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले नै छुट दिने, खारेज गर्ने मुद्दा, रवि लामिछानेलाई जुन हदम्याद काटेर हदम्याद नागेर पूरक जाहेरी गर्दाखेरि चाहिँ त्यो कानुनभन्दा बाहिर हदम्याद नागेर गर्दाखेरि पनि 11-11 जना सरकारी वकिल उपस्थित गराउनु राज्यले भनेको यही रहेछ संहिता।
दुरुपयोग भयो।
एकदम दुरुपयोग हो, होइन, दुरुपयोग हो। हामी पनि सहेर बसेका छौँ कानुनलाई, न्यायलाई। हामीले भोलि तपाईँलाई पर्छ, मलाई पर्छ, सबैलाई पर्छ। हामी त जनताको आवाज भनेर पनि मैले बहसभन्दा जनताको आवाज म एउटा नागरिकको तरिकाले पनि भनेको। लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले
छुट पाउनु गर्ने, पीडित
खारेज गर्ने मुद्दा, हदम्याद नागेको रविको मुद्दामा 11 जना उपस्थित गराउनु राज्यले।
जना वकिल उपस्थित गराएर दिन बिताउने काम गर्नु।
र यही कुरा राज्यले चाहिँ तपाईँ त यो हदम्याद छैन, 90 दिनभित्रमा पूरक जाहेरीको यो म्याद सिद्धिएको छ भन्दा हजुर हामीलाई त मन्त्री परिषदबाट यहाँ जसरी पनि दर्ता गर भनेर आएको छ, के गरौँ भन्ने जस्ता तरिकाले रविलाई बार बार दुःख दिइरहेको छन्।
परिवारको जिम्मामा लगाई पाऊँ अथवा हामी कानुन व्यवसायीहरूको जिम्मामा लगाई पाऊँ, हामी जमानत बस्न तयार छौँ, हामी उपस्थित गराउँछौँ भनेर इजलास समक्ष निवेदन गरेका थियौँ। तथापि हाम्रो ड्यु प्रोसेस अफ ल भनेर इजलासबाट त्यो आदेश 11 बजेदेखि 4 बजेसम्मको पूर्ण समय चियाटामदेखि बाहेक नेपाल सरकारका तर्फबाट कानुन व्यवसायी र जाहेरवालाका दुईजना कानुन व्यवसायीहरूले लिनुभयो। त्यस कारणले गर्दा आज प्रतिवादीका तर्फबाट थप बहस पैरवी हुन सकेन। कास्की जिल्ला अदालतले एउटा बाटो खोलेको अवस्थामा 1-1.5 घन्टा बहस पैरवी गर्दा सम्पूर्ण कुरा समाप्त हुन्छ भन्ने आशाका साथ रवि लामिछानेज्यूलाई इजलास समक्ष उपस्थित गराइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा हामी चाहिँ रवि लामिछानेका तर्फको कानुन व्यवसायीहरूको धैर्यताको सीमा टुटेको छैन। के छ, अब हामी मेडिकलको विद्यार्थी होइनौँ, तर उहाँको फेस हेर्ने हो भने चाहिँ हाम्रोमा भन्दा चमक छ। उहाँ अदालतप्रति आशावादी हुनुहुन्छ।